सार्वजनिक गर्ने कार्य प्रमुख अतिथि आदरणीय व्यक्तित्व गणेश रसिकज्यूबाट।
मार्गदर्शन हुनेछ र म एकदमै छोटो बोल्न चाहन्छु। सर्वप्रथम सम्पूर्ण वान सेकेन्ड तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु र यो कृतिभित्रका समेटिएका सिर्जना गर्ने व्यक्तित्वहरू, गीतकार, सङ्गीतकारज्यूहरूलाई विशेष गरी म धन्यवाद भन्न चाहन्छु। यहाँहरूको सिर्जनालाई मैले कोसिस गरेको छु, कतिको न्याय गर्न सकेँ त्यो त मलाई थाहा छैन, तर यहाँहरूले मलाई स्वीकार्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। र यो जिन्दगी एक किसिमको रेला पनि रहेछ, त्यो रेला गरिने भित्रको त्यो शब्द जस्तो लाग्छ जिन्दगी कहिले काहीँ। मेरो बाध्यतावश म लगभग 18 वर्ष बाहिर बसेँ, तर यो नेपाली माटोप्रतिको एउटा जिम्मेवार पनि मैले महसुस गरेर नै म आज चाँडै नेपाल फर्केर यही गीत सङ्गीतमा केही गर्छु भन्ने एउटा सपना बोकेर म नेपाल भित्रेको छु। त्यही क्रममा अहिले लागिरहेको छु। मेरो अग्रजहरूको आशीर्वाद र उहाँको देनले गर्दा म यो बाटो आइरहेको छु। अनि सबभन्दा पहिला गायनमा मैले मेरो आदरणीय दाइ पारस सुमकान दाइको गीत गाएको थिएँ मैले।
कभर डिजाइन अनिल साथीले गर्नुभएको छ। यो एल्बमसँग सम्बन्धित व्यक्ति विशेषको मैले कुरा गरिहालेँ। हामीले अघि भिडियो पनि हेरिहाल्यौँ, दुईवटा भिडियो पनि बनेको छ। सम्पूर्ण टिमलाई सफलताको धेरै धेरै शुभकामना, विशेष शुभकामना झुल्केको घाम गीति सङ्ग्रहलाई अशोक प्रकाश पार्नुहुन्छ र म समीक्षा सँगसँगै शुभ आशिषका शब्द आफ्ना कुराहरू राख्नका लागि म हार्दिक आमन्त्रण गर्छु आवाज दाईलाई।
सभापति महोदय, प्रमुख अतिथि र मञ्चमा आसीन दिग्गजहरू, साथै सबै उपस्थित दिग्गज महानुभावहरू, मलाई समीक्षाका साथ भन्नुभयो, शुभकामना त म एकदम दिइरहेको क्षेत्रमा त्यसलाई समीक्षा गर्नको लागि चाहिँ अलिक अप्ठ्यारो विषय हो। तर कतिपय विषय यस्ता हुन्छन् अप्ठ्यारो हुँदाहुँदै पनि त्यसलाई सहज ढङ्गले भन्न सकिन्छ। किन भन्न सकिन्छ भने यो बेला यसो भएछ अनि मलाई सुनिदिनको लागि उहाँले एल्बम लिएर आउनुभयो र एल्बम यसै गरी प्लास्टिकमा ऱ्याप गरेको एल्बम लिएर आएर हातमा राखेर म तपाईँलाई 1000 रुपियाँ पनि टक्र्याउँ कि भन्नुभयो। किन भनेर सुनिदिनको लागि। गलत पनि नखोलिकन जस्ताको त्यस्तै स्ट्यान्डमा राखेको मैले धेरै ठाउँमा देखेको छु। त्यो अवस्थामा अशोक भाइको यो एल्बम आएको छ, धेरै सङ्गीतकारले सङ्गीत गर्नुभएको छ। मैले हिजो सरल सुने, मलाई समीक्षा गर्नुपर्ने रहेछ, बाध्यताले पनि सुने, तर मैले नेपाली सङ्गीतको धार अहिले कता जाँदैछ भन्नेमा चाहिँ बेला बेलामा त्यसको कुनै लेखाजोखा छैन। हाम्रो यहाँ कपिराइटको पनि अब होइन संस्थाहरू बनेका छन्, त्यसलाई कसरी मूल्याङ्कन गरिरहेका छन् थाहा छैन। यो अवस्थामा उद्योग चलिरहेछ, त्यो उद्योग चलेकोमा चाहिँ दुईवटा धारलाई मैले विशेष गरी दुईवटा धार चलेका हुन् कि जस्तो मलाई लाग्छ। एउटा सेन्स हाम्रो ट्रेडिसनल म्युजिकमा भएको एउटा शैलीलाई अलिकति मोडिफाई गरेर जस्ताको जस्तै अलि रिदम फास्ट गरेर त्यसलाई कसरी हुन्छ चक्लेटी बनाउने, इमिडिएट त्यसलाई मार्केटमा कति हिट भयो भने हिट बनाउने र त्यसबाट इन्कम गर्ने एउटा धार। त्यसलाई मैले गालीको अर्थमा भनेको त्यो एउटा व्यवसाय हो, त्यो एउटा धार भयो। र अर्को धार चाहिँ अलिक धलो पुर्याउँदैन, किनभने त्यसले आत्मा बजारमा त्यति बिक्री हुँदैन होइन। बिक्री हुनको लागि तपाईँले शरीर चाहिँ बरु बिक्री हुन्छ, आत्मालाई जुन आत्मिक आफ्नो धार बोकेको छ त्यो धार चाहिँ यो एल्बमको विशेषता हो भन्ने मैले पाएँ।
खास गरी गद्य कविता लेख्ने, प्रोज पोएट्री लेख्ने कविहरूले हामीले सबभन्दा पहिलो सोच्ने एउटा कुरा हुन्छ। त्यो कुरा के हो भने कविको आफ्नो भाषा खोज्ने। भाषा खोज्नु भनेको भाषा बनाउनु, त्यसलाई अर्को अर्थमा शैली भने पनि हुन्छ, स्टाइल भने पनि भयो। त्यो जुन कविले प्राप्त गर्न सक्छ, कसैले सक्दैन, जीवनभर लेख्दाखेरि पनि सक्दैन। त्यसकारण नाम छोपिदियो भने उसको कविता चिनिँदैन। आज धेरै हामी लेख्ने कविहरूको चाहिँ समस्या यो हो, हाम्रो सब नाम छोपिदिनुहोस् र कविता मात्रै पढ्नुहोस्, कतिजना कविको तपाईँहरूले कविलाई चिन्नुहुन्छ? त्यो के हो त भन्दाखेरि त्यो हामीले जुन भाषा हामी खोज्छौँ त्यो प्राप्त गर्न चाहिँ साह्रै कठिन छ। एकाधिक कविहरूले मात्रै त्यो प्राप्त गर्न सक्छ। नेपालमा त्यस्तो भाषा प्राप्त गर्ने प्रोज पोइट्री लेख्नेहरूमा बैरागी काइँला, मोहन कोइराला, भूपी शेरचन नाम यसरी हातमै लिन सक्छौँ हामी। गोपाल प्रसाद रिमाल, पद्यमा लेख्ने माधव घिमिरे, त्यसपछि ईश्वर बल्लभ, त्यो शैलीबाट चिनिन्छ। त्यहाँदेखि उँधो आएर कविहरू तपाईँहरूले सम्झिनुहोस् त, त्यो कस्तो पाराले लेख्छ भनेर तपाईँहरूलाई भन्नु गाह्रो हुन्छ। श्रवण मुकारुङले पनि अझै भाषा बनाउनु बाँकी छ। म आफूले मेरो आफ्नो आत्ममूल्याङ्कन गर्छु। त्यो भाषा निर्माण नभइकन त्यसको पहिचान बन्दैन। अहिले त पहिचानको यत्रो लडाइँ छ, उसको पहिचान बन्दैन। पहिचान नबनिसकेपछि पहिचानै नभएको मान्छेले जति नै उफ्रे पनि, जति नै राम्रो गीत गाए पनि कसले गायो के गायो गायो हुन्छ। त भन्नुको खोजेको मैले के हो त भन्दाखेरि यो यस्तो कुरा के गीत गाउनेहरूमा लागु हुँदैन होला? काटेर जान्छु होइन, खोइ श्रवण भनौली भनेर लेख्यो भने त्यो हिट हुन सक्छ। अहिले त्यस्तो गीतहरू अधिकांश हिट भएको छ, तर त्यो त हाजिरमान राईको स्टाइल हो त्यो, मेरो होइन कि। त्यस्तो फेसबुकमा मैले हेर्न थालेँ के साइला के राम साइली, साइली राम साइली यस्तोहरू छ। अनि त मैले त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। अरू भन्ने चिज चाहिँ जस्तो अलिक पोलिटिक्स गर्ने मान्छेले यहाँ उभिएर बोल्यो भने यो दुवै गीत फेरि मेरो यस्तो आदरणीय व्यक्तित्वले लेख्नुभएको गीत हो जो अहिले यहाँ हुनुहुन्छ। दुवैजना नेपाली सेना सम्मानित संस्थामा माथिल्लो ओहदामा हुनुहुन्छ, उहाँले लेख्नुभएको गीतहरू हो। यो दुइटै गीत म बारम्बार सुनिरहन्छु। अहिले पछिल्लो समयमा मलाई थपिएको अर्को मैले सुन्ने गीत चाहिँ यो के अरे रिमा गुरुङले गाएको गीत छ एउटा, शङ्काको रुमाल नबुन साइला। त्यो हाम्रो के अरे कसले लेखेको चाहिँ अहिले मैले बिर्सेँ। सङ्गीत चाहिँ हाम्रो पारस मुकार्मीले दियो सङ्गीत। अब यहाँ भन्दाखेरि आफ्नो भाइको कुरा गरौँ भन्ने कुरो चाहिँ त्यस्तो नहुनु पर्यो। त्यो यति मिठो गीत छ त्यो। अब त्यो साइला भन्ने त्यो थेको राखेर यति धेरै पारस मुकारले कम्पोजिसन गरेको छ गीतहरू, यति मिठो मिठो गीतहरू छ। अहिले पछिल्लो समय आएर साइली राम साइली के भनेर तिनीहरू चाहिँ बढी हिट भइरहेछ। त्यो तुलना गरेर सुन्नुहोस् न, त्यो विपुल छेत्रीको गीत होइन राम साइली म त जवानैको के अरे पिरले के खाएँ गम खाएँ यसै खोला किनारैमा भन्ने गीत, त्यो लोकगीतै हो क्या त्यो। अब त्यो कस्तो भने अब अहिलेको केटाकेटीले मन पराउने उसले त्यो ज्यानको पनि रहेछ, त्यसको भिडियो पनि हेरेँ मैले फेसबुकमा गएर। स्वर त मेरो भन्दा पनि गएको गुज्रेको छ, तर उसको के छ भने स्वर बिचटै परेछ क्या, चिनिन्छ। त्यही मैले अघि भनेको नि त, के अरे अक्कलदास एसकेको पनि चिनिन्छ, त्यो परै चिनिन्छ। त्यो के अरे अर्को सिन्धुली गढी गाउने, त्यो बाखरी बाखरी गाउने, बरु त्यत्तिकै गाए पनि हुन्छ क्या। तपाईँको चाहिँ त्यो पहिचान चाहिँ देखिनु पऱ्यो क्या। तपाईँले नारायण गोपालकै जस्तो गाउनुपर्छ भन्ने छैन, तपाईँले दीप श्रेष्ठले जस्तै गाउनुपर्छ भन्ने छैन, प्रेमध्वज प्रधानले जस्तै गाउनुपर्छ अथवा गणेश रसिकले जस्तै, गणेश रसिकको सुन्यो भनेदेखि तपाईँ नरोई चाहिँ तपाईँ तिनवटा मात्रै गीत सुन्नुहोस्, हार्मोनियम मात्रै बजाएर। यहाँ तपाईँले यत्रो धेरै बाजाहरू लाएर गीतहरू बनाउनुहुन्छ, मात्रै हार्मोनियममा तिनवटा गीत सुन्नुहोस्। मेरो मायालाई कहाँ भेटौँ, लडी नहार्ने, नुन जस्तो बिल्ने जस्ता गीतहरू, ओ याङजी नाना जस्तो गीतहरू सुन्नुहोस्। त्यसमा दुई पेग जति लाएर सुन्नुहोस्, तपाईँ ठाउँको ठाउँ हुनुहुन्छ।
आइडेन्टिटी हो, त्यो बनाउन सक्नुपर्छ। कलाकारमा त्यो क्षमता हुनैपर्छ। उसलाई म अहिले अब पछि पनि भनौँला कस्तो छ भने, अब तिमीभन्दा धेरै सिनियर गीतकारहरू यहाँ हुनुहुन्छ, अनि तिमीलाई मात्रै खुसुकै भनौँला तिमीले कस्तो लेखेको छौ भनेर। तर अहिलेलाई चाहिँ यति भन्दै र यो मलाई मञ्च दिनुभएकोमा के अरे।
प्रवेश गरेर नयाँ एउटा क्षितिजको खोजीमा हुनुहुन्छ। र मलाई लाग्छ अबको समय भिजुअल नगरी पनि नहुने। मैले अब दुईवटा फिल्म हेरेँ, उहाँको भिजुअल अत्यन्तै राम्रो छ। जसको हातमा पैसा छैन, म श्रीमतीलाई भन्छु फिकलमा जाउँ भन्छु, उहीँ बसौँ। श्रीमतीले भन्छन् के कारण फिकलमा बस्नु, बिमारी भयो भने काठमाडौँ आउनुपर्छ, के फिकलमा बस्नु बेकारमा, त्यहाँ केही पाइँदैन। मैले भन्छु पैसा यहाँ छैन भने काठमाडौँमा पनि केही अर्थ छैन नि, यहाँ औषधि अस्पताल भएको के अर्थ तिमीसँग पैसा छैन भने। त्यसकारण आफ्नो क्षमतालाई प्रदर्शन गर्ने पैसा चाहिन्छ, तर क्षमता चाहिँ हुनु पर्यो। पैसाले मात्रै गायक हुन सकिँदैन, गायकमा दर्ता गर्न सकिन्छ तर त्यो चिरस्थायी हुँदैन। उनको जुन वजनदार आवाज छ त्यो आवाजमा धेरै सम्भावनाहरू छन्। मैले अघिको गीत एउटा खेम गुरुङको गीत पनि सुने, उहाँले गाउनुभएको, मलाई खेम गुरुङकै स्वर जस्तो लाग्यो। गायकमा त्यो क्षमता हुनुपर्छ, जसले जस्तो सिकायो त्यो सिकाए अनुसार गीत गाउन सक्नुपर्छ। त्यसमा आफ्नो मौलिक ढला त हुन्छ, तर भए पनि त्यो क्षमता चाहिँ हुनुपर्छ। मैले झल्को आयो। र मेरो एउटा सुझाव, त्यो भिजुअलमा अन्तिममा खेम गुरुङ भनेर लेखिएको छ, त्यहाँ चाहिँ खेम गुरुङको फोटो राख्नु पाए कति राम्रो हुन्थ्यो होला भन्ने मेरो सुझाव। यदि सम्भव भएछ भने, यदि एडिट गर्दा मिल्छ भने लास्टमा राखिदिनु भयो खेम गुरुङको फोटो राख्दा हामी उसलाई पनि सम्झन्छौँ।